ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहिले भन्सारले मालवस्तुको मूल्याङ्कन गर्दाखेरि एउटा रिफरेन्स प्राइस सन्दर्भ मूल्य पुस्तिका भन्ने थियो। त्यो पुस्तिकालाई हटाएर हामीले चाहिँ गत असोज 8 गतेबाट विराटनगरबाट यो सुरुवात गरेका थियौँ। त्यसपछि हामीले क्रमशः वीरगञ्ज, भैरहवा, नेपालगञ्ज हुँदै तपाईँका चोभार र त्रिवी स्थल भन्सार कार्यालयमा हामीले लागू गरेका थियौँ र हिजो अस्ति मात्रै हामीले चाहिँ 18 गतेबाट चाहिँ बाँकी रहेका भन्सार कार्यालयहरू 18 वटा भन्सार कार्यालय थिए, ती सबैमा अनलाइन भ्यालुएसन डाटाबेस भनेर हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ तपाईँको कस्तो हो भनेदेखि यसले चाहिँ व्यवसायीले घोषणा गरेको कारोबार मूल्यमा आधारित मूल्यलाई मान्यता दिएर भन्सारले जाँचपास गर्छ। त्यो भनेको तपाईँको डब्लुटिओको ग्याट भ्यालुएसनको नम्बर 1 तपाईँको ट्रान्ज्याक्सन भ्यालु हुन्छ। अनि त्यसपछि त्यसमा भएन भने तपाईँको चाहिँ आइडेन्टिकल, सिमिलर, तपाईँको कम्पिटेटिभ, फलब्याक, डिडक्टिभ मेथड भनेर विभिन्न 6वटा भ्यालुएसनका मेथड छन् जुन चाहिँ डब्लुटिओको ग्याट भ्यालुएसनको छ। त्यसको 1 नम्बर ट्रान्ज्याक्सन भ्यालु भनेको तपाईँको which is paid or payable, कारोबारमा तपाईँले तिरिसकेको वा तिर्नुपर्ने भन्सार बिन्दुसम्म आइपुग्दाखेरि लागेका सम्पूर्ण फर्मल खर्चहरूलाई जोडेर कायम हुने मूल्य नै कारोबार मूल्य हो। त्यो मूल्यमा भन्सारले अब मालवस्तु जाँचपास गर्छ। त्यो रिफरेन्स प्राइस अथवा सन्दर्भ मूल्य पुस्तिका भन्ने चाहिँ खारेज गऱ्यौँ हामीले, त्यसलाई हटाएर लग्यौँ र यो यही पुस 18 गतेबाट चाहिँ नेपालका सबै आसिकुडा सिस्टम लागू भएका भन्सार नाकाहरूबाट अब अनलाइन भ्यालुएसन डाटाबेस सहित भन्न खोजेको व्यवसायीले तपाईँको चाहिँ घोषणा गरेको उसको सही कारोबार हुनुपर्यो। अब यहाँ अलिकति बुझाइमा के फरक छ भनेदेखि तपाईँको अहिले हामीले कार्यान्वयन असोजदेखि कार्यान्वयन गर्दै आयौँ। कतिपय व्यवसायीहरूले हामीले जुन बीजक पेश गऱ्यौँ त्यही बीजकलाई मान्यता दिएर भन्सारले पास गर्नुपर्छ भन्ने छ। हिजोको ट्रेन्ड के थियो भने हामीले कतिपय हिसाबमा तपाईँको चाहिँ रिफरेन्स प्राइसलाई आधार बनाएर नक्कली बीजकहरू तपाईँका प्रस्तुत हुन्थे, तर पनि भन्सारले आफूले रिफरेन्स प्राइसमा मिट गर्छ, कुनै पनि वस्तुको प्राइस मिट गर्छ भनेदेखि त्यसमा त्यति खोजी नीति नगरेर जाँचपास हुँदै आएको अवस्था थियो। तर अब चाहिँ तपाईँको व्यवसायीले पनि यो चाहिँ एउटा इमान्दार हुने वातावरण यसले प्रदान गर्यो। उहाँहरूले सही बिल बीजकहरू भन्सारमा प्रस्तुत गर्नु पर्यो। यदि सही बिल बीजक पेश गर्नु भएन, फ्रड नक्कली कागजातहरू पेश गर्नुभयो भने त्यसको जरिमानाको भागीदार पनि हुनुपर्ने अवस्था छ। होइन, उहाँहरूले सही बिल बीजक पेश गर्नु पर्यो, त्यही बिल बीजक मूल्यलाई कारोबार मूल्यलाई आधार मानेर त्यहाँसम्म आएका भाडा, बिमा लगायतका खर्चहरू जोडेर कायम हुने कारोबार मूल्यमा आधारित भएर चाहिँ सबै भन्सारहरूले चाहिँ जाँचपास गर्नेछ। यो हिजो अस्ति पनि जुन एउटा चाहिँ हाम्रो चाहिँ भन्सारले मेरो मालवस्तुको बढी मूल्य कायम गरिदियो, जुन पैसा मैले तिरेकै होइन त्यो पैसा तिर्नुपर्ने अथवा कतिपय कुरामा हामीले हुन्डी मार्फत पैसा पठाउनु पर्यो, अनि हामीले चाहिँ बिल बीजक जारी गर्न भ्याटको बिल इस्यु गर्न सकेनौँ भन्ने लगायतका तमाम समस्यालाई यसले समाधान गर्छ। किनभने मुहानमै तपाईँको चाहिँ ट्रान्सपरेन्ट भएर आइसकेपछि त्यसपछिका उहाँले अब इम्पोर्टरले चाहिँ डिस्ट्रिब्युटरलाई अथवा होलसेलरलाई त्यसपछि गर्दै गर्दै कन्ज्युमरसँग जाँदाखेरि त्यसको जस्तै अहिले तपाईँको चाहिँ 2054 सालदेखि हामीले भ्याट कार्यान्वयनमा ल्यायौँ, तर मार्केटमा बजारमा अहिले पनि भ्याट बिल माग्दाखेरि तपाईँलाई थप 13% लाग्छ अथवा यो लाग्छ भन्ने खालका कुराहरू गर्छन्। त्यो पाटो पनि अब चाहिँ समाधान भएर जान्छ यदि व्यवसायीहरू यसमा इमान्दार भएर चाहिँ कारोबार गर्नुभयो भनेदेखि। यसले त्यो ढोका उजागर गरेको छ। र मैले व्यवसायीहरूलाई पनि भन्ने के गरेको छु भने यसमा तिनै पक्ष तपाईँको एजेन्टले मालवस्तुको घोषणा गर्नुपर्दाखेरि यसका ब्रान्ड, मोडल, साइजहरू सही तरिकाले घोषणा गरिदिनु पर्यो। व्यवसायीहरूले चाहिँ तपाईँको आफूले इम्पोर्ट गरेका पेड र पेबल, उनले तिरेको अथवा तिर्नुपर्ने जे छ, उनले पाएको प्राप्त गरेको कागजातहरू सही तपाईँको कागजातहरू भन्सारमा पेश गरेर चाहिँ एजेन्ट मार्फत त्यो घोषणा गर्न सहयोग गरिदिनु पर्यो। र भन्सार प्रशासनले त यसलाई तपाईँको त्यही मूल्यमा पास गरेर अगाडि बढिसकेपछि भोलिका दिनमा पनि तपाईँको भन्सारबाट भित्रिसकेपछि पनि ती वस्तुको कारोबार ट्रान्सपरेन्ट रूपमा उहाँहरूले गर्न सक्ने एउटा आधार यसले प्रदान गरेको छ। यसले त्यसरी हेर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई एउटा सही कारोबार मूल्य आधारितमा भएर गर्ने र एउटा ट्रान्सपरेन्ट बनाउने पनि आधार यसले प्रदान गरेको छ।
र यो सँगसँगै हामीले यसमा एउटा के पनि गरेका छौँ भने रिस्क म्यानेजमेन्ट सिस्टम पनि हामीले सँगसँगै लागू गरेका छौँ। त्यो रिस्क म्यानेजमेन्ट सिस्टम कस्तो छ भने यो तपाईँको कस्टम्स अनलाइन भ्यालुएसन डाटाबेस र रिस्क म्यानेजमेन्ट सिस्टम चाहिँ हाम्रो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङमा आधारित छ। यसले यो वस्तु चाहिँ देशैभरिको अब एकै ठाउँमा प्लेटफर्ममा आउने भयो। यो वस्तु रियल प्राइसभन्दा यति तल छ अथवा रियल प्राइसभन्दा यति माथिमा आयो अथवा हिजो अस्ति पास भइरहेको प्राइसभन्दा पनि यो खालको छ भने त्यो इन्फर्मेसनहरू चाहिँ तपाईँको फ्ल्याग गर्छ त्यसले सिस्टममै, र त्यो चाहिँ भन्सार अधिकृतले हाम्रो चाहिँ हेरेर त्यो मालवस्तुहरू जाँचपास गर्छ। र सँगसँगै अर्को कुरो के पनि छ भनेदेखि हाम्रो विगतमै पनि आशिकोटा सिस्टममा सबै कागजातहरू तपाईँका चाहिँ ती कुराहरू हाम्रा प्रज्ञापन पत्रमा घोषणा गरेका कुराहरू चाहिँ एउटा सेभ भएर बसेको अवस्था छ। र अहिले पनि हामीले त्यो हेर्न चाहँदाखेरि कुन व्यवसायीले कुन इम्पोर्टरबाट कुन सामान कति प्राइसमा ल्याउनु भयो, कुन एजेन्टले घोषणा गर्यो र त्यो सँगसँगै हाम्रो कुन अधिकृतले अथवा जाँचकीले ती मालवस्तुहरू पास गरे भन्ने कुराहरू हामी कहाँ रेकर्ड भएर रहेको अवस्था छ र ती हामीले हेर्न सक्छौँ। त्यो हेर्न सक्ने हुँदाखेरि अहिलेको हिसाबले के छ भनेदेखि यो तपाईँको टेलिभिजन मार्फत चाहिँ मैले सम्पूर्ण व्यवसायीहरूलाई, एजेन्टहरूलाई के आग्रह गर्न चाहन्छु भने भन्सार प्रशासनले विगत 26-27 वर्षदेखि चाहिँ हामीले निजी क्षेत्रले माग गरेको यो रिफरेन्स प्राइस हटाइदिनु पर्यो, यसले हाम्रो व्यापारको लागत बढायो होइन, हामीले बिलिङहरू गर्न सकेनौँ भनेर हरेक हाम्रा चाहिँ अन्तर्राष्ट्रिय भन्सार दिवसमा होस् अथवा हाम्रो चाहिँ म्यानेजमेन्ट गोष्ठीमा होस् उहाँहरूले यो आवाज उठाउँदै आउनु भइरहेको कुराहरूलाई अहिले चाहिँ हामीले अहिले हाम्रो चाहिँ पूर्व अर्थ सचिव अहिले अर्थमन्त्रीको रूपमा जुन आइसकेपछि यो पाटो उहाँलाई हामीले यो तयारी गरिरहेको छौँ अनलाइन भ्यालुएसन डाटाबेसको भनेपछि गो हेड यसलाई सुरुवात गरिहालौँ भनेर चाहिँ हामीले असोज 8 गते विराटनगरबाट सुरु गरेर 18 गते पुससम्म आइपुग्दाखेरि हामी चाहिँ सबै भन्सार कार्यालयहरूमा यो चाहिँ लागू गरिसकेको अवस्थाहरू छ। यसले चाहिँ तपाईँको व्यवसायको लागत घटाउने, व्यवसाय मात्रै छ यो प्रणाली, उहाँहरूको जे चाहिँ मूल्य परेको थियो भन्सार बिन्दुसम्म आइपुग्दाखेरि गऱ्यो उहाँहरूको ट्रान्ज्याक्सन भ्यालु जे थियो त्यो भ्यालुलाई आधार मानेर भन्सार प्रशासनले मालवस्तु जाँचपास गरिदिन्छ। तर एउटै मात्रै रिस्क के छ भनेदेखि उहाँहरूले हिजो जुन हिसाबको एउटा चाहिँ रिफरेन्स प्राइसलाई आधार मानेर बिजक बनाउनु भएको थियो, अहिले त्योभन्दा कम गरेर यही बिजक हो मेरो, यसलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने खालका हिसाबले पेस गरेका बिल बिजकहरूलाई चाहिँ भन्सार प्रशासनले चेक जाँच गर्छ अनि कुनै फ्रड देखियो भने त्यसमा जरिवाना गर्छ। यो कुराहरू पनि यहाँहरूको यो टेलिभिजन मार्फत म व्यवसायी एजेन्ट साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। वास्तवमा भन्सार ऐन चाहिँ भदौ 20 गते सम्मान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभएको थियो र त्यो ऐनमै के प्रावधान थियो भनेदेखि यो अन्तर्राष्ट्रिय मालवस्तुहरू एलसीहरू खोलिसकेको यो आउँदाखेरि तपाईँको चाहिँ समय लाग्ने हुनाले यो ऐन यो प्रमाणीकरण भएको 91औँ दिनको दिनबाट लागू हुनेछ भनेपछि अस्ति मङ्सिर 20 गतेबाट त्यो भन्सार ऐन 2082 लागू भएर आएको छ र सँगसँगै नियमावली ल्याउनु पर्ने नियमावली पनि हाम्रो तयारीको क्रममा अहिले कानुन मन्त्रालयमा राय परामर्शको लागि हामीले पठाएका छौँ, त्यो पनि आउँदैछ। र यो ऐन यहाँले अघि भने जस्तै हामी वास्तवमा यो अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरूको सदस्य भएको नाताले जस्तै हामी डब्लुटिओको सदस्य छौँ, डब्लुसिओको सदस्य छौँ, तिनीहरूले राखेका ट्रेड फेसिलिटेसन एग्रिमेन्टको हामी पक्ष राष्ट्र छौँ, त्यहाँ भएका प्रावधानहरू पुरा गर्नुपर्ने, डब्लुसिओको रिभाइज क्योटो कन्भेन्सन भन्ने लगायतका सन्धिहरूका प्रावधानहरू पुरा गर्ने हिसाबले ती ऐनहरूमा ती अन्तर्राष्ट्रिय मान्यता, मूल्य मान्यता र मापदण्डहरूलाई लागू गर्ने हिसाबमा चाहिँ हामीले यो नयाँ ऐनमा व्यवस्था गरेका छौँ। हिजोका दिनमा जस्तै डब्लुटिओको ट्रेड फेसिलिटेसन एग्रिमेन्टको कम्प्लायन्स लेभल हामीसँग चाहिँ करिब 25% थियो भने अब यो ऐन आइसकेपछि हामीले ती कानुनी प्रावधानहरू पुरा गरेको आधारले यो चाहिँ 75%मा हाम्रो चाहिँ अपग्रेड हुन्छ कम्प्लायन्सहरू अन्तर्राष्ट्रिय लेभलमा। ती अन्तर्राष्ट्रिय प्रावधानहरू त्यसमा हामीले व्यवस्था गरेका छौँ। कतिपय कुराहरू भन्सारमा आइपुग्यो तर कागजातहरू आउन बाँकी छ अथवा कतिपय प्रोडक्टहरूको चाहिँ तपाईँको चाहिँ ल्याब रिपोर्टहरू हेर्नुपर्ने, त्यो हेल्थ हेजार्ड लगायतका कुराहरू जाँच गरेर कन्फर्म गरेर मात्रै त्यसलाई बिक्री वितरणमा लानुपर्ने, तर सामान कस्टममा आइसक्यो भनेदेखि त्यो सामानलाई उहाँहरूले घोषणा गरेको आधारमा रिलिज गरिदिने, गोदाममा जहाँसम्म जान दिने, तर अरू परीक्षणका कुराहरू पछि चेक गरेर कन्फर्म भइसकेपछि मात्रै उहाँहरूलाई कन्फर्म गरिदिएर बेच्न पाउने लगायतका प्रावधानहरू जुन व्यापार सहजीकरणका ट्रेड फेसिलिटेसनका प्रावधानहरू चाहिँ यो नयाँ भन्सार ऐन 2082मा हामीले राखेका छौँ, जसले चाहिँ व्यापारलाई स्मुथली सहजीकरण गरेर अगाडि बढाउने, न कि राजस्व सङ्कलनको पार्टमा हेर्ने। र अहिलेका दिनमा, आजका दिनमा हामीले सबै डकुमेन्टहरू प्राप्त भइसकेपछि, रिपोर्टहरू प्राप्त भइसकेपछि मात्रै हामीले जाँचपास गर्थ्यौँ भने चाहिँ अब यो ऐन कार्यान्वयनमा आइसकेपछि, नियमावली आइसकेपछि चाहिँ हामीले व्यवसायीलाई बढी विश्वास गर्ने, व्यापार सहजीकरण गर्ने लगायतका प्रावधानहरू यसमा छन्।